विद्यार्थी साथीहरू, हामीले भर्खरै प्रतिगमनलाई फालेर, केपी ओलीलाई ढालेर हामी नयाँ अग्रगमन र परिवर्तनको एजेन्डाहरूलाई बोकेर आज हामी अगाडि बढिरहेका छौँ र त्यसबाट जोसिएको हौसिएको अनेरास्ववियु क्रान्तिकारी स्वास्थ्य, शिक्षा, रोजगार जस्ता मौलिक अधिकारको ग्यारेन्टीको निम्ति हाम्रो आन्दोलन राष्ट्रिय स्वाधीनता र सामाजिक न्यायको पक्षमा 22औं राष्ट्रिय सम्मेलन भनेर हामी असोजको 8, 9, 10 गते सङ्गठनको आन्तरिक जीवनमा एउटा महाउत्सव गर्ने गरी सङ्गठनको आन्तरिक जीवनलाई सुदृढ गर्ने अभियानमा हामी तयार भएका छौँ। आज क्याम्पस जिल्ला समितिमा आरआरमा जुन प्रकारको तपाईँहरूसँग उत्साह छ, जोस छ, जाँगर छ, दृढता छ, प्रतिबद्धता छ, यस्तै यस्तै जोस, जाँगर र प्रतिबद्धता आज देशका सबै सबै क्याम्पसहरूमा, सबै सबै पालिकाहरूमा, देशभरिका सबै सबै ठाउँहरूमा आज यत्तिकै जोस, यत्तिकै जाँगर छ। आज देशभरिमा, आज सिङ्गो देशमा कोही सक्रिय छ, आज सिङ्गो देशमा कोही कार्यक्रम गरिरहेको छ र आज सिङ्गो देशभरि आज कोही उत्सवको तयारीमा लागिरहेको छ, त्यो महाअभियानमा कोही लागिरहेको छ भने त्यो अनेरास्ववियु क्रान्तिकारी र अनेरास्ववियु क्रान्तिकारीको नेता कार्यकर्ता लागिरहेको छ। हामी सबैलाई थाहा छ, अनेरास्ववियु क्रान्तिकारी यो महाउत्सवमा लाग्नुको पनि कारण छ साथीहरू। हामीले केपी ओलीलाई मात्रै ढालेनौँ, प्रतिगमनलाई मात्रै फालेनौँ। अनेरास्ववियु जसलाई नेपालको विद्यार्थी आन्दोलनको एउटा क्रान्तिकारी प्रवाहको रूपमा बुझिन्छ, क्रान्तिकारी कडीको रूपमा बुझिन्छ, त्यो अनेरास्ववियुको सँगै जन्मिएको विद्यार्थी आन्दोलन हो र त्यसको उत्तराधिकारी विद्यार्थी सङ्गठन हो भनेर अनेरास्ववियु क्रान्तिकारीलाई हामी भन्छौँ। हामी गङ्गालाल श्रेष्ठहरूको उत्तराधिकारी मान्छौँ, हामी चिनियामानका श्रेष्ठहरूको उत्तराधिकारी यो सङ्गठनलाई भन्छौँ, हामी यो सङ्गठनलाई दिलबहादुर रम्तेलहरूको उत्तराधिकारी सङ्गठन मान्छौँ, हामी यो सङ्गठनलाई बेनोज अधिकारी पूर्ण पौडेलहरूको उत्तराधिकारी सङ्गठन मान्छौँ, हामी यो सङ्गठनलाई क्रान्तिकारीहरूको सङ्गठन भनेर मान्छौँ। यो क्रान्तिकारी सङ्गठन हामीले कुनै बेला त्यो क्रान्तिकारी भूलकासँग एकता गर्दा अनेरास्ववियु क्रान्तिकारी जसलाई हाम्रा नेता कार्यकर्ताहरूको, हाम्रा अग्रजहरूको रगतले लेखिएको नाम अनेरास्ववियु क्रान्तिकारी स्थगित गरेर अनेरास्ववियु भन्ने बनायौँ। किनभने त्यो अनेरास्ववियु कुनै बेला आन्दोलनको भट्टीबाट जन्मिएको थियो, क्रान्तिकारी जमिनबाट त्यो हुर्किएको थियो, त्यो राष्ट्रियता, जनजीविका र परिवर्तनको एजेन्डामा पौठे जोडी खेल्दा खेल्दै स्थापित भएको थियो। त्यो सङ्गठन क्रान्तिकारी नै छ होला, त्यहाँ भएका मान्छेहरू पनि क्रान्तिकारी नै विचारले लैस होलान्, ठिक छ। त्यो क्रान्तिकारी र यो क्रान्तिकारीको बिचमा, त्यो सङ्गठन र यो सङ्गठनको बिचमा मर्ज गरेर हाम्रा एजेन्डा, मुद्दा सबै कुरामा हामी प्रतिस्पर्धा गर्न तयार छौँ भनेर हामीले एकता गऱ्यौँ। हाम्रो प्यारो सङ्गठन अनेरास्ववियु क्रान्तिकारीलाई हामीले डिजर्भ गऱ्यौँ, स्थगित गऱ्यौँ, अनेरास्ववियु बनायौँ। हामीहरूले भन्यौँ अनेरास्ववियु अग्रगमनको प्रतिबिम्ब हो, अनेरास्ववियु परिवर्तनको पक्षमा उभिन्छ, अनेरास्ववियु रूपान्तरणको पक्षमा उभिन्छ। हामीहरूले भन्यौँ अनेरास्ववियु सडकको प्रतिपक्ष हो, यसले राज्यलाई खबरदारी गर्छ, प्रश्न उठाउँछ, दबाब दिन्छ, यो सडकको प्रतिपक्ष हो भनेर भन्यौँ। तर हामीहरूले पनि त्यस्तै ठानेको अनेरास्ववियु त्यो मण्डली विद्यार्थीमा पतन भइसकेको रहेछ। त्यसका नेतृत्वहरूको शैली र चरित्र सम्पूर्ण हिसाबले मण्डलीकरण भइसकेको रहेछ। यो अनेरास्ववियुले त्यो अनेरास्ववियुसँग, यो क्रान्तिकारी सङ्गठनले त्यो अनेरास्ववियु जो क्रान्तिकारी विरासतमा जन्मिएको थियो त्योसँग एकता गऱ्यौँ। तर त्यो अनेरास्ववियु मण्डलीकरण भइसकेको रहेछ, त्यहाँ मण्डलीहरूको प्रभाव बढिसकेको रहेछ। त्यसले त सत्ताको गीत गाउने, सत्ताको महिमागान गाउने, प्रतिगमनको स्वागत गर्ने, प्रतिगमनको वकालत गर्ने यस्तो प्रकारको त्यो मण्डली विद्यार्थीमा पतन भइसकेको रहेछ। त्यसलाई मण्डले करार गरेर त्यो मण्डली विद्यार्थीहरूको झुन्ड हो भनेर स्थापित गरेर र यो क्रान्तिकारीहरूको सङ्गठन अनेरास्ववियु क्रान्तिकारी मात्रै हो भनेर हामीले फेरि हाम्रो सङ्गठनलाई अनेरास्ववियु क्रान्तिकारी बनाएर हामी 22औं राष्ट्रिय सम्मेलनमा जाँदैछौँ। आज तपाईँले देख्नुभयो होला, हाम्रो 22औं राष्ट्रिय सम्मेलनले आज हाम्रो बिचमा पनि अनेकौँ बहस, अनेकौँ तर्क, अनेकौँ छलफल सृष्टि गरेको छ। आज हरेक नेता कार्यकर्ता इकाइमा इकाइको नेतृत्व भएको साथीको मूल्याङ्कन भएको छ, समीक्षा भएको छ। इकाइमा नभएका साथीहरूको हामी नेतृत्वमा को आउने, कसरी आउने, व्यवस्थापन गर्ने, अघि तपाईँहरूले भने जस्तो हामी आन्तरिक लोकतन्त्रलाई पनि, आन्तरिक प्रतिस्पर्धालाई पनि हामी व्यवस्थित गर्दै गर्दै जाँदैछौँ। तलदेखि माथिसम्म हामी व्यवस्थित गरेर जाँदैछौँ। हामी बहस गर्दैछौँ हाम्रो सङ्गठन कस्तो बनाउने, हाम्रो नेतृत्व कसरी छनौट गर्ने, हाम्रो कलेजहरूलाई कसरी व्यवस्थित गर्ने, हाम्रा जिल्ला समितिहरूलाई कसरी व्यवस्थित गर्ने, हाम्रा प्रदेश समितिहरूलाई कसरी व्यवस्थित गर्ने, सिङ्गो अनेरास्ववियु क्रान्तिकारीको एजेन्डा र मुद्दा के हुने, यसलाई रचनात्मक र सृजनशील कसरी बनाउने, हामी आज देशव्यापी बहसमा जुटेका छौँ। तर हामी आज आन्तरिक बहसमा जुटेर राष्ट्रिय सम्मेलनको तयारी गर्दा तपाईँहरूले देख्नुभएको होला, हाम्रो प्रभावले आज त्यो मण्डली विद्यार्थीमा पनि आज बाढी पहिरो जाने स्थिति बनेको छ। त्यहाँ 5 वर्ष 6 वर्षदेखि सम्मेलन भएको छैन, त्यहाँ सम्मेलनको माग गरेर त्यहाँ आन्दोलन चलिरहेको छ। क्रान्तिकारीले सम्मेलन गर्दैछ, क्रान्तिकारी देशभरि अभियानमा गयो, एजेन्डा मुद्दा सङ्गठन सबै हिसाबले अनेरास्ववियु क्रान्तिकारी अब देशको 1 नम्बर सङ्गठन बन्दैछ। तर हामी हिजो प्रतिगमनको मतियार बनेको, हिजो प्रतिगमनको पक्षमा बोलेको, तर समयमा सम्मेलन नगरेर हाम्रो सङ्गठन पछाडि पर्दैछ भनेर आज त्यहाँभित्र पनि ठुलो आँधी पहिरो चलिरहेको छ। आज नेवी सङ्घभित्र पनि चलिरहेको छ। आज सबै विद्यार्थी सङ्गठनहरूभित्र हाम्रो सङ्गठनको सम्मेलनको प्रभावको कारणले आज सबै विद्यार्थी सङ्गठनहरू आफ्नो राष्ट्रिय सम्मेलन घोषणा गर्न बाध्य बनाएका छन्। त्यो हामीबाट उनीहरूले सिकिरहेका छन्, हाम्रोबाट सिकेका मात्रै छैनन्, हामी उनीहरूलाई अरू धेरै कुरा सिकाउनु छ। आज उनीहरू भनिरहेका छन् हामी रचनात्मक र सृजनशील विद्यार्थीको आन्दोलन गर्छौँ। केही दिन अगाडिको यो सडकमा ढुङ्गा र विभिन्न इँटाहरूको वर्षा भयो। त्यो इँटा र ढुङ्गाहरूको वर्षा हुँदा सृजनशील र रचनात्मक विद्यार्थी आन्दोलनको ढोल बजाउनेहरू यहाँ भागिरहेको, दौडिरहेको, प्रहरीसँग भिडिरहेको हामीहरूले देख्यौँ। हामीले त्यस्तो सृजनशील, त्यस्तो रचनात्मक विद्यार्थी आन्दोलनको कुरा गरेको होइन। हामीले त्यस प्रकारको सडकको प्रतिपक्षी विद्यार्थी आन्दोलनको कुरा गरेको होइन। हामीहरूले भनेका छौँ हामी विद्यार्थीहरूको साथी बन्न चाहन्छौँ, विद्यार्थीहरूको समस्यामा सहयोग पुर्याउन चाहन्छौँ। हामी कुन सङ्गठन बलियो, कुन सङ्गठन कमजोर, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा हामी साबित गरेर देखाउँछौँ। हामी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन चाहन्छौँ। तर कतिपय विद्यार्थी नेताहरू, कतिपय विद्यार्थी सङ्गठनका साथीहरू टेलिभिजनको अन्तर्वार्तामा जाँदा बुरुक बुरुक उफ्रेर हामी सोभियो जित्छौँ, हामी ठुलो सङ्गठन हौँ भनेर बुरुक बुरुक उफ्रिन्छन्। तर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्नु पर्यो भनेर त्रिभुवन विश्वविद्यालयको पदाधिकारीसँग गोप्य मिटिङ बसेर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन रोक्ने कुरामा हस्ताक्षर गरेर फर्किन्छ। हामी त्यो चाहँदैनौँ। अनेरास्ववियु क्रान्तिकारी चाहे एक सिट जितोस्, चाहे दुई सिट जितोस् वा अरू कसैले जितोस्, हामी स्वतन्त्र विद्यार्थी युनियन चाहन्छौँ र त्यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा विद्यार्थीले दिएको मतलाई हामी स्वीकार गर्न चाहन्छौँ। र आगामी फागुनमा राष्ट्रिय सम्मेलन गरेर बलियो, दरिलो, फ्रेस युवा साथीहरू भएको अनेरास्ववियु क्रान्तिकारी अब तीनवटा काममा अगाडि बढ्छ। सबभन्दा पहिला हामी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन फागुनमै गर्ने गरी हिजोको जस्तो आरआरमा लुकेर छिपेर प्रहरीहरूको घेराबन्दीमा सङ्कटकालमा राजा महाराजहरूले चुनाव गरे जस्तो होइन। कुनै सङ्गठनलाई हामी चुनौती दिन चाहन्छौँ, खुलेआम हिम्मत भए खुलेआम अनेरास्ववियु क्रान्तिकारीसँग चुनावको मैदानमा आओ, हामी तिमीहरूलाई देखाइदिन्छौँ अनेरास्ववियु क्रान्तिकारी भनेको के हो। तर लुकेर छिपेर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा जाने आदि इत्यादि हुँदैन। हामी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन यही राष्ट्रिय सम्मेलन सँगसँगै गर्छौँ। सँगै यो हामीले भनेका छौँ, कलेजहरूको सम्मेलन गर्दा पनि 28 वर्षको साथी रेगुलर पढ्दै गरेको साथी सोभिको सभापति बन्छ भने 28 वर्ष उमेर कटेका साथीहरू तपाईँहरूले कलेज कमिटीभन्दा माथिको जिम्मेवारी लिनुहोस्। कलेज कमिटीमा रेगुलर पढ्दै गरेको 28 वर्षको साथीलाई जिम्मा दिनुहोस्। तपाईँहरू 28 वर्ष कटेका सबै साथीहरूको जिम्मेवारी, सबै साथीहरूलाई उचित भूमिका सङ्गठनले व्यवस्थापन गर्छ। हाम्रा माथिका अरू सिनियर साथीहरू हटेर बिदा भएर पनि तलका नयाँ साथीहरूलाई हामी जिम्मेवारी दिन्छौँ। तर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा हामी जित्नको लागि 28 वर्षभित्रको रेगुलर पढ्दै गरेको आगामी सोभिको निर्वाचनमा धमाकेदार ढङ्गबाट स्वतन्त्र विद्यार्थी युनियनको उम्मेदवार बन्ने साथीलाई हामीले यो अहिले कमिटी निर्माण गर्दादेखि प्राथमिकता दिएर राखौँ, दिएर लैजाउँ। दोस्रो कुरा, हामी आगामी स्थानीय चुनावमा जाँदैछौँ। सङ्घ र प्रदेशको चुनावमा 1.5 वर्ष पछाडि, स्थानीय चुनावमा 6 महिना पछाडि, 8 महिना पछाडि हामी जाँदैछौँ। हामीहरूले भनेका छौँ, माओवादी आन्दोलन कमजोर बन्दा, माओवादीले देशको राजनीतिमा कमजोर उपस्थिति जनाउँदा, आजको संसदमा माओवादी कमजोर बन्दा, परिवर्तन विरोधीहरूको हातमा यो देशको बागडोर जाँदा देशले दुःख पाउँदो रहेछ।
केपी ओलीहरू जस परिवर्तनका विरोधी थिए, परिवर्तनलाई बैलगाडासँग दाँजेर हेर्थे, तिनीहरूको हातमा यो परिवर्तन, यो आजको व्यवस्था जाँदा देशले दुःख पाउँदो रहेछ। तिनीहरूले बोल्ने भाषा अर्कै हुँदो रहेछ। तिनले भनेको विकास तिनका वरिपरिका 70 करोडहरूलाई आउँदो रहेछ। तिनीहरूले भनेको विकास ओम्नी यति लगायतका ती वरिपरिका आसेपासेहरूलाई आउँदो रहेछ। तिनले भनेको समृद्धि तिनका वरिपरिका बा I love you भन्नेहरूलाई मात्रै आउँदो रहेछ। तिनले भनेको सुशासन, तिनले चाहेको सुशासन करोडौँ करोड अरबौँ अर्बको भ्रष्टाचारमा चुर्लुम्म डुब्ने र देशलाई डुबाउने हुँदो रहेछ। त्यसैले त्यस्ता मान्छेहरू होइन, यो माओवादी आन्दोलन बलियो हुनुपर्छ, माओवादी आन्दोलन बलशाली हुनुपर्छ। किनभने यो परिवर्तन, सङ्घीयता, धर्मनिरपेक्षता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सिङ्गो यो परिवर्तनको व्यवस्था माओवादीले लडेर ल्याएको हो। यसमा माओवादीको रगत, आँसु, पसिना छ। केपी ओलीको उखान टुक्का बाहेक केही छैन। त्यसैले उसलाई यो व्यवस्थाको माया छैन, त्यसैले उसलाई यो व्यवस्थाको माया छैन। हामी पहिलो हुनुपर्छ, हामी जित्नुपर्छ। बरु माओवादीका कतिपय कमजोरी छन्, हाम्रा कतिपय असहमतिहरू छन्, हाम्रा कतिपय असन्तुष्टिहरू छन्। हिजो हामी टुट्यौँ, फुट्यौँ, टुक्रा टुक्रा भयौँ। 10-12 वर्ष 15 वर्षमा विप्लव, वैद्य सबै हामी सबैले विभिन्न पहाडहरू घुम्दै घुम्दै हामीहरूले महसुस गऱ्यौँ। अब हामी कमजोर हुँदा, हामी फुट्दा, भाइ फुटे गवार लुटे हुँदो रहेछ। त्यसैले अब हामी एक ठाउँमा उभिएर यो देशको नेतृत्व लिनुपर्छ र यो व्यवस्थालाई, सिङ्गो देशलाई, जनतालाई, समाजलाई रूपान्तरणको अभियान चलाउनुपर्छ भन्ने अभियान बोकेर अनेरास्ववियु क्रान्तिकारी अगाडि बढ्नेछ। त्यो बढ्नको लागि आगामी राष्ट्रिय सम्मेलनमा अनेरास्ववियु क्रान्तिकारीले सङ्कल्प गर्नेछ। साथीहरू, अनेरास्ववियु क्रान्तिकारीले राष्ट्रिय सम्मेलन गर्दै गर्दा हामीले चाहेका थियौँ, तपाईँहरूले भन्नुभयो जस्तो 2200 प्रतिनिधि उपस्थित गराएर यो ठुलो सङ्गठन, बलियो सङ्गठन, देशभरिका 2200 युवा विद्यार्थी सहभागी गराएर यसको राष्ट्रिय सम्मेलन गर्ने हाम्रो चाहना थियो। हामीले त्यो सोचेका थियौँ, तर कोभिड महामारीको कारणले गर्दा हाम्रा सबै कार्यक्रमहरू, योजनाहरू, राष्ट्रिय सम्मेलनका तयारीहरू प्रभावित हुन पुगेका छन्। यद्यपि तपाईँहरूको पुस्तालाई अन्याय नहोस् भन्नको निम्ति हामीले भर्चुअलको माध्यमबाट भए पनि राष्ट्रिय सम्मेलन कुनै हालतमा गर्ने भनेर राष्ट्रिय सम्मेलनको तयारी गरेका छौँ र 2200 प्रतिनिधिको तयारी गरेको अनेरास्ववियु क्रान्तिकारीले जम्मा 799 जनाको प्रतिनिधि पर्यवेक्षकलाई राखेर राष्ट्रिय सम्मेलन गर्ने सोच बनाएको छ। तपाईँहरू सबैलाई थाहा छ, 2200 प्रतिनिधि पर्यवेक्षक बनाउँदाखेरि हरेक क्याम्पसबाट, हरेक कमिटीबाट जति साथीहरूको सहभागिता हुन्थ्यो, 799 बनाउँदाखेरि त्यसको करिब 1/3 मात्रै साथीहरू सहभागी बन्छ। हामीले हिजोको 21औँ राष्ट्रिय सम्मेलनमा आरआरबाट हामीले 3 जना साथीहरू सहभागी गराएका हौँ। हामी यसपटक 5 जना गराउने तयारीमा थियौँ, तर कोभिडको कारणले गर्दा हामीले हाम्रो प्रतिनिधिको सङ्ख्यालाई घटाउनु पर्ने स्थिति भयो। त्यति मात्रै होइन, हामी भौतिक रूपमै गर्न अझै पनि पाउँछौँ कि पाउँदैनौँ त्यो कुरो टुङ्गो लागेको छैन। त्यसैले अनेरास्ववियुले तपाईँ सबै युवा साथीहरूलाई सहभागी गराएर राष्ट्रिय सम्मेलन गर्ने रहर हुँदाहुँदै पनि, त्यो चाहना हुँदाहुँदै पनि हामी यसपटक तपाईँहरू सबैलाई सहभागी गराउन नसकौँला, तर तपाईँहरू यो कुरामा सहभागी हुन पाइन्न कि भनेर मन नदुखाउनु होला। तपाईँहरू सहभागी हुने विधि हामी बनाउँदैछौँ। हामी 26 गते विधान सम्मेलन गर्दैछौँ। विधान सम्मेलन गर्दा सबै कलेजका साथीहरू, सबै जिल्लाका साथीहरू, प्रदेशका साथीहरू, सबै देशभरिका कमिटीका साथीहरूलाई सहभागी गराएर हामी विधान सम्मेलन गर्दैछौँ। राष्ट्रिय सम्मेलनको एउटा महत्त्वपूर्ण जिम्मेवारी विधान सम्मेलन पनि हो र त्यो विधान सम्मेलनमा तपाईँहरूलाई सहभागी गराउँछ। भर्चुअलको माध्यमबाट वा खुल्ला रूपमा पनि, भौतिक रूपमा पनि हामीले राष्ट्रिय सम्मेलन गर्ने हुँदा उद्घाटन सत्रमा जुन एक दिन हामी राष्ट्रिय सम्मेलनको 3 दिन मध्येको एक दिन हाम्रो खुल्ला सत्र हुनेछ, त्यो खुल्ला सत्रमा तपाईँहरू सबैलाई सहभागी बन्ने, नेतृत्वहरूको विचार, नेतृत्वहरूको धारणा सुन्ने वातावरण हामीले बनाउनेछौँ। त्यसैले सब तपाईँ साथीहरू सम्मेलनमा सहभागी हुन नपाए पनि, सम्पूर्ण रूपले सहभागी हुन नपाए पनि विभिन्न शीर्षकमा सहभागी गराउने कुरामा सङ्गठन तयार छ र सङ्गठनले त्यो वातावरण बनाउनेछ। र मेरो विषय र विचारको अन्त्यमा विद्यार्थी साथीहरू, अहिले भर्खरै एमसिसीको बारेमा अनेकौँ प्रकारका धारणाहरू बाहिर आइरहेका छन्।
हिजो मात्रै हामीले अनेरास्ववियु छैटौँ अनेरास्ववियु सुदेश पराजुलीले नेतृत्व गरेको अग्रगामी अनेरास्ववियु र अनेरास्ववियु क्रान्तिकारीले एउटा विज्ञप्ति जारी गरेको छ र हामीले त्यसमा भनेका छौँ, आजको सन्दर्भमा एमसीसी जुन तरिकाबाट जसरी सम्झौता गर्न खोजिएको छ, यथास्थितिमा एमसीसीको जुन सम्झौता भयो, गर्न खोजियो वा एमसीसीलाई अहिले जस्ताको तस्तै सम्झौता गरियो भने अनेरास्ववियु क्रान्तिकारी राष्ट्रिय सम्मेलनलाई सडकमा ल्याउनेछ र सडकमा राष्ट्रिय सम्मेलन गर्नेछ। एमसीसी पास कुनै हालतमा गर्न दिने छैन। हामीले अहिले प्रज्ञामा राष्ट्रिय सम्मेलन गर्ने भनेका छौँ, तर आजको यो अग्रगामी सरकारले, प्रतिगमनलाई ढालेर बनेको शेरबहादुर देउवाको सरकारले एमसीसीलाई जस्ताको तस्तै पास गर्ने धृष्टता गर्यो भने सडकमा अनेरास्ववियु क्रान्तिकारीले 22औं राष्ट्रिय सम्मेलन गर्नेछ। एमसीसीको विरुद्धमा, राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा सडकमा प्रहरीसँग पौठे जोडी खेल्दै, प्रहरीसँग लड्दै आफ्नो 22औं राष्ट्रिय सम्मेलन पनि सम्पन्न गर्नेछ र एमसीसीको सम्झौतालाई पनि खारेज गरेर छोड्नेछ। यो अभियान र यो योजना सहित अनेरास्ववियु क्रान्तिकारी अगाडि बढ्ने कुरा तपाईहरुलाई जानकारी गराउँदै तपाईहरुको सम्मेलन पुनश्च सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद। लाल सलाम।